इन्द्रबहादुर बानिया र बहादुर सिंह लामाबीच मुख्यमन्त्रीको बाँडफाँड भयो। आधा आधा कार्यकालका निम्ति भएको सम्झौता अनुसार लामाले बानियालाई सत्ता हस्तान्तरण गर्ने समय भइसक्यो। तर यस्तो छाँट नदेखिएपछि सत्ता तानातानमा लामा विरुद्ध अविश्वासको प्रस्ताव नै दर्ता भएको छ। बागमती प्रदेश सरकारमा रहेका 4 मन्त्रीहरूले मुख्यमन्त्री बहादुर सिंह लामा समक्ष राजीनामा बुझाएका छन्। हेटौँडा बाहिर रहेका मुख्यमन्त्री लामालाई व्हाट्सएप मार्फत राजीनामा पत्र बुझाएको मन्त्रीहरूले बताएका छन्।
जुन अवस्थामा एउटा चाहिँ सहमति सहकार्य थियो, त्यो सहमति सहकार्यको बाटो अझ पनि बाँकी छ। जुन अवस्थामा बागमती प्रदेशलाई हाँक्ने अवस्था थियो, त्यो अलिकति काहीँ चुतिक्यो कि भन्ने कुरा सभापतिले राख्नुभयो र हामीलाई पनि त्यो फिल भएर त्यो अवस्थामा पार्टी सभापतिलाई हामीले समर्थन गर्दै गर्दाखेरि नैतिकताका हिसाबले मुख्यमन्त्रीजीको क्याबिनेटमा बस्नु चाहिँ ठिक नलागेको कारणले हामीले राजीनामा दियौँ।
प्रदेश सरकारमा रहेका सहकारी तथा गरिबी निवारण मन्त्री मधुकुमार श्रेष्ठ, आन्तरिक मामिला तथा कानून मन्त्री सुरज चन्द्र लामिछाने, युवा तथा खेलकुद मन्त्री मीन कृष्ण महर्जन र संस्कृति तथा पर्यटन मन्त्री विमल ठकुरीले राजीनामा बुझाएका हुन्। त्यसो त मन्त्रीहरूको राजीनामा पश्चात कंग्रेस बागमती संसदीय दलका नेता समेत रहेका मुख्यमन्त्री लामा विरुद्ध अविश्वासको प्रस्ताव समेत दर्ता भएको छ। प्रदेशसभामा रहेका 37 सांसद मध्ये 21 सांसदको हस्ताक्षर सहित मुख्यमन्त्री लामा विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको हो। मुख्यमन्त्री लामाले प्रदेश सरकारको नेतृत्व गरेको एक वर्ष पूरा भएकै दिन कंग्रेस सांसदहरूले मुख्यमन्त्री फेर्ने प्रक्रिया अघि बढाएका हुन्। 9 साउन 2081मा लामाले मुख्यमन्त्री पदको शपथ ग्रहण गरेका थिए। उनी तत्कालीन अवस्थाको मुख्यमन्त्री बन्दा मकवानपुरका सांसद इन्द्रबहादुर बानियालाई वर्ष दिनपछि पद छोड्नुपर्ने लिखित सहमति भएको बताइएको छ। कंग्रेस सभापति शेरबहादुर देउवा निवासमा भएको सहमति अनुसार मुख्यमन्त्री लामाले राजीनामा नदिएपछि सांसद र मन्त्री आफैले दबाब दिएको बताइएको छ। मुख्यमन्त्रीको कार्यशैलीप्रति चित्त नबुझेको कारण अविश्वासको प्रस्ताव दर्ता गर्नुपर्ने स्थिति सिर्जना भएको सांसद इन्द्रबहादुर बानियाले बताए।
प्रदेशवासीको विकास, समृद्धि र गौरवको योजनाहरूलाई अगाडि बढाउन सक्ने अवस्था नदेखिएको हुनाले नेतृत्वको चाहिँ जुन किसिमको हामी सबैले, सबै साथीहरूले, जम्मै मान्ने साथीहरूले जुन भरोसा गरे त्यो भरोसा टुटेपछि, विश्वासमाथि भरोसा टुटेपछि अविश्वास प्रस्ताव प्रक्रियागत रूपमा विधान सम्मत संसदीय दलको प्रक्रियागत रूपमा अहिले हामीले अविश्वास दर्ता गर्ने काम अगाडि बढाएको छौँ।
त्यसो त 13 पुस 2079मा भएको कंग्रेस संसदीय दलको चुनावमा बहादुर सिंह लामाले 21 मत ल्याउँदै बानियालाई पराजित गरेका थिए। उतिबेला बानियाको पक्षमा 16 मत मात्रै खसेको थियो। अब पुनः संसदीय दलको निर्वाचन गरेर विजयी भए मात्रै बानियाको मुख्यमन्त्री यात्रा तय हुनेछ। हाल मुख्यमन्त्री लामा विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेका 21 सांसदले बानियालाई नै मुख्यमन्त्री बनाउने शर्तसहित हस्ताक्षर गरेको सांसद बानियाको दावी छ।
भन्दा पनि अहिले हामी 21 जना जो दस्तखत भएको साथीहरूले इन्द्रबहादुर बानिया चाहिँ के अरे प्रदेश सभापति चाहिँ को नेतृत्वमा अब चाहिँ बागमती प्रदेशको चाहिँ काङ्ग्रेसको संसदीय दल अगाडि बढ्नुपर्छ भनेर उहाँहरूले हस्ताक्षर गरेको हो। त्यसमा नेतृत्वसहित तोकेर हस्ताक्षर गरेर आएको पेपर यहाँ हामीले चाहिँ अविश्वासको दर्ता गरेको अवस्था।
बागमतीको मुख्यमन्त्री परिवर्तनका लागि कंग्रेसभित्र अन्तरसंघर्ष चर्किएको छ। बहादुर सिंह लामाको बहिर्गमन गराएर मुख्यमन्त्री बन्न इन्द्रबहादुर बानिया अगाडि सरेका छन्। कंग्रेस सभापति शेरबहादुर देउवाले बुढानीलकण्ठमा सांसदहरूसँगको छलफलको क्रममा नै लामा विरुद्ध अविश्वासको प्रस्ताव ल्याउँदा नि समर्थन गर्ने संकेत दिएपछि अहिलेको परिस्थिति सिर्जना भएको बताइएको छ। केहीले त देउवाकै निर्देशनमा बागमतीमा कंग्रेसको विवाद छताछुल्ल बन्न पुगेको समेत दावी गरिरहेका छन्। बागमती सरकारमा पनि कंग्रेस एमालेको सत्ता सहकार्य चलिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।